काङ्ग्रेससँग मिल्दा अलिअलि काङ्ग्रेसको रोग, एमालेसँग मिल्दा अलिअलि एमालेको रोग, अनि हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति त्यत्रो लडाइँ लडेको पार्टी उस्तै उस्तै हो भने जस्तो जो देखियो, त्यसमा अरूलाई दोष भन्दा पनि हामी पहिला आफैलाई शल्यक्रिया गर्नुपर्छ भन्यौँ। त्यो आत्मसमीक्षा गरेपछि हामी चाहिँ जनतामा फर्केका छौँ अहिले। र हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो। आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि, ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन।